Hello guys, good morning and lasso फ्याफुल्ला, welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरू समक्ष म उपस्थित भइसकेको छु। अब आजको दिनमा के के हुन्छ म तपाईँहरूलाई चाहिँ नि यो भिडियो मार्फत देखाउन गइरहेको छु। हिजो चाहिँ एकदम व्यस्त भयो यहाँ अब तपाईँको नातिको पास्नीमा, अनि नातिको पास्नी पछाडि फेरि भतिजको बिहा थियो। त्यहाँ चाहिँ बिहाको चाहिँ खिच्न पाइनँ। बिहाको चाहिँ किन पनि नखिचेको भने सबै त्यो गीतहरू बजाएर उनीहरू नाचगान गरेर हुन्छ, त्यही भएर उनीहरूको चाहिँ बिहाको चाहिँ खिचिनँ। र धेरै ढिलो आइयो यहाँ घरमा आउँदाखेरि, झन्डै तपाईँको 11 11:30 भएको थियो होला। अनि भिडियोहरू बनाएर यताउति हाल्दा ओर्दा म सुताइ नै 1:30 बजीतिर भएको थियो क्या। यो अब भिडियो त हाल्नु पऱ्यो होइन। अनि एक त्यही होला हौ, 1:30 बजी सुतेको थिएँ म। 1:30 बजीतिर सुतेर अनि अहिले उठेर चाहिँ म फ्रेस भइसकेँ। एकदम हिजोको दिन चाहिँ एकदम ह्याट्रिक थियो। सो अब भिडियो चाहिँ यहीँबाट सुरु गर्न गइरहेको छु, कृपया हेरेर इन्जोय गर्नुहोला। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला अनि सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँबाट सुरु गर्न गइरहेको छु। हेरेर इन्जोय गर्नु होला है त। सो गाइस, अब चाहिँ यो चिप्ले किरा चाहिँ नि हामीले खान लागिरहेका छौँ। यो चाहिँ एकदम अर्ग्यानिक औषधि, तपाईँको ढाड दुख्ने, ढाड तपाईँको हड्डी सम्बन्धी कुनै पनि समस्या छ भने चाहिँ सबैभन्दा अर्ग्यानिक वाला औषधि यो चाहिँ चिप्ले किरा। र अहिले चाहिँ हामी यो चाहिँ खान लागिरहेछौँ है त। र अब चाहिँ हामी चिप्ले किराको चाहिँ व्यवस्था गर्न लागिरहेका छौँ। यो चाहिँ हामीले यसरी गर्नको कारण चाहिँ के हो भने यसको पेटभित्र चाहिँ एकदमै धेरै फोहोरहरू हुन्छ, अनि त्यो फोहोरलाई चाहिँ हामीले पहिला व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ के हो त भन्दा देख्दै हुनुहुन्छ होला होइन। यो चाहिँ यस्तो गरेपछि यसो गरौँ, अनि यसलाई चाहिँ यहाँनिर काटेर यसको चाहिँ ए काटियो नि त यार। यस्तो गरिसकेपछि चाहिँ यहाँ चाहिँ यसरी यो फोहोरहरू हुन्छ, यो फोहोर चाहिँ सट्ट निकालेर यसलाई चाहिँ आउट गर्नुपर्छ होइन। सट्ट यसलाई आउट गरिसकेपछि चाहिँ ए फेरि निस्केछ भाइ बाख्रा। अनि यसलाई चाहिँ अब हामीले राम्रोसँग धोई पखाली गरेर, यहाँ हेर्नुभयो नि यो हातमा सबै यो क्याल्सियम हो क्या। अब यो यसलाई पखालिसकेपछि अब यसलाई चाहिँ फेरि चट्ट पुछपाछ गर्ने। ओ सबै टाँसिया, मैले जस्तो बनाउनु खोजेँ त्यस्तो चाहिँ भइराखेको छैन। अब यसलाई फेरि टुक्रा पार्ने, टुक्रा पारेपछि खान सजिलो भयो भन्ने मिनिङ हो यो। खासै किन टुक्रा पारेको भन्नु होला होइन। यो चाहिँ टुक्रा चाहिँ ठ्याक्कै टुक्रा पारिसकेपछि यो चाहिँ अब यो ठ्याक्कै यत्रो यत्रो भयो नि त साइज। अब यसलाई सट्ट पखालो र पखालिसकेपछि एकदम हातमा यो चाहिँ लास्टै टाँसिन्छ होइन। अब यो भयो होइन। अब यसलाई चाहिँ ट्याक्कसँगले यता यता आइदिनु भाइ होइन, यो हो होइन। अब यो चाहिँ टक्कसँगले यसलाई यसरी यो चाहिँ अब म तपाईँहरूलाई खाएर देखाउँछु ल कसरी खाने भनेर। यो चाहिँ एकदम धेरै क्याल्सियम भएको चिज हो र यसले चाहिँ तपाईँको हाडहरू जस्तो हातखुट्टाहरू भाँचियो भने पनि यो खायो भने एकदम छिटो छिटो निको हुन्छ क्या, त्यो हो। त्यस कारणले गर्दा म चाहिँ खाएर देखाउँछु। गाह्रो हुन्छ खानु चाहिँ होइन एकदम। अब र पनि अब खानैपर्छ। मेरो चाहिँ यो पातो दुखेको भएर खाएको। खाइसकेँ गाइस मैले चाहिँ अहिलेलाई एउटा खाएँ त्यत्रो मिहिनेत गरेर। सो अब चाहिँ हातखुट्टा धुन्छु, ए हात धुन्छु। ल अब यसरी चाहिँ यो हामीले खाने गरेका छौँ। हामीले भन्दा पनि सबैजनाले खाने गरेका छन्, यसो प्रायः खान्छ मान्छेले। र यसरी खाइसकेपछि चाहिँ के हुन्छ, क्याल्सियम चाहिँ यसलाई अब अहिले खोइ कता गयो त्यसलाई अहिले जस्तो उता राख, ठ्याक्कै त्यसरी नै बन्द गरेर राख ल। यसले चाहिँ स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ हो। त्यस कारणले गर्दा मैले चाहिँ खाएँ। ल है त गाइस। सो गाइस म चाहिँ अहिले फ्याक्ट्रीमा आइसकेँ। अहिले तपाईँहरूलाई मैले नभनेको मात्रै हो, म चाहिँ झापा गएको थिएँ, एउटा एकदम अर्जेन्ट काम पऱ्यो र झापाबाट म फेरि यहाँ आएँ, एकदम अर्जेन्ट पऱ्यो। सो गएँ आएँ गएँ आएँ गरेर भयो, त्यस्तो केही पनि भएन। सो अब चाहिँ यहाँनिर म एउटा सामानलाई सेटअप गर्नु छ, त्यो सामान सेटअप गर्छु अब है त। सो गाइज अब चाहिँ म हाम्रो मेरो माथि घरमा अस्ति चट्याङले हान्दा चाहिँ माथिको राउटर पनि बिग्रिएको थियो, यो अहिले नयाँ राउटर पनि लिएर आइसकेको छु। खासमा यही लिनको लागि चाहिँ अहिले गएको। हजुर अर्को नयाँ नल्याइ भयो त दिमाग खराब। यसको आइपी एड्रेस के रहेछ भनेपछि 192। सो गाइज अब चाहिँ म घरमा जाँदैछु। अब घरमा गएर चाहिँ नि के अरे त्यो अब राउटरहरू फिट गर्नु छ। अब चाहिँ आजबाट चाहिँ घरमा पनि सरर नेट चल्ने भयो होइन। ए यस्तो छ मौसम चाहिँ, उँधोतिर पनि अहिले त उग्रिएको छ। र अब चाहिँ हामी के अरे एकछिन घर जाँदैछौँ। सुमनले मजाले के अरे हाम्रो अदुवाबारी पनि गोडेछ। अब म चाहिँ घर जाँदैछु, हो सामान राख्छु, त्यही हो। सो गाइज अहिले चाहिँ यहाँ हाम्रो दुईवटा आरावलको चाहिने गोरुहरू ए आरावलको बाइक चाहिँ पङ्क्चर भइरहेछ होइन। आम्मा देख्नुहोस् पम भने खोइ त्यसको त्यहाँको प्लास्टिक त्यसको त्यो नट हो त्यसको, होइन हो त्यसको चुकुल, त्यो त तैँले नै हराउनु पारेको होला।
कुनको? उयसको टायरको होइन हौ,
तँलाई लात्ताले दिन्छ गेदासाला, तैँ हो लगेर बसी राख्छ, कहाँ राख्छ के गर्छ।
होइन यो अनि यो सुरक्षित राख्नु परेन त, यहाँ केटाकेटीले चलायो भने तपाईँ हुनुहुँदैन। अनि
गाइस हाम्रो यो मिस्टेले यहाँबाट मेरो सामान लान्छ, लगेपछि वहीँ राख्छ, राख्ने जतन गरेर राख्छ जे होस् तर होइन, राख्ने जतन गरेर राख्छ।
ल्याउँदैन अनि यहाँ मलाई अभर पऱ्यो भने बिजोग हुन्छ,
अनि खोज्नु जानुपर्छ।
खोज्दै सानो हुँदैन। र अहिले चाहिँ यहाँनिर रजिनको बाइक पङ्चर भएको छ।
राँगा एउटा 48,000।
अनि मेरो त 70,000 त पुगेको रहेछ, के अरे कम्ती नै, सचिनले 90 भनेको ठिकै भनेको।
ठिक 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 होइन, 48 ठिकै, त्यसले 70 ठिकै दिएको रहेछ। अनि खान्छ पनि नि त।
अलिअलि खान्छ पनि। सो गाइज अहिले चाहिँ मौसम यस्तो छ यहाँ, ठन्डा ठन्डा कुल कुल, हेर्नुहोस्।
एसी
एसी पनि नेचुरल एसी होइन, यस्तो दामी हावा आइरहेछ। र हामी चाहिँ अहिले यहाँनिर छौँ। सो अब माथि घरमा पनि राउटरहरू सबै फिट भइसकिसक्यो। अनि यहाँ अहिले यिनीहरूको बाइक बिग्रियो अरे, पङ्चर भयो अरे भनेर यो मागिरहेको थियो र यो पनि मैले दिएर उनीहरूलाई अहिले तेल हालि के अरे हावा हालिसक्यो। अनि अब यसो विचार गरेको हावा हालेपछि यो पम्प चाहिँ यहीँ राख्नुपर्छ होला, किनभने यिनीहरूले फेरि यहाँ राख्यो भने फेरि कता मिसप्लेस हुन्छ अनि चाहिएको बेलामा हुँदैन, यस्तै हुन्छ। सो यसलाई चाहिँ अब ट्याक्कसँगले चाहिँ
टाइम भयो नुहाउनुको अस्ति आइयो।
दिन है, तर हावा आउँछ नि, ए पानी आउँछ नि, हावाले बत्ती जान्छ नि। के लिएर आएको त त्यति खुदी के गर्नु?
यो खुदी जाँड भएको।
ए सो गाइज अब चाहिँ सबै कामहरू सक्यो र अब आजको दिन चाहिँ एकदमै व्यस्त व्यस्त भयो, झापा आइज अनि के र के के गर्दा के गर्दा अब भिडियो धेरै लामो हुन्छ होला, त्यो लामो नबनाउने र आजको भिडियो चाहिँ म यहीँनिर तपाईँहरू समक्ष अन्त्य गर्न लागिरहेको छु। होइन, आजको भिडियो चाहिँ म यहीँनिर अन्त्य गर्न लागिरहेको छु। भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरू समक्ष फेरि उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू समक्ष बिदा माग्छु। थुजुछे, बाई बाई।